Hello friends, welcome to my YouTube channel Sento Daily Vlogs. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। साथी म पनि सन्चै छु। साथीहरु, आज चाहिँ म लक्ष्मी मार्गमा छु। आजको मेरो यात्रा रहनेछ लक्ष्मी मार्गदेखि उदलाबारीसम्म। साथीहरु देख्न सक्नुहुन्छ यो बाटो चाहिँ साबिक महेन्द्र हाइवे पूर्व पश्चिम राजमार्ग, जुन चाहिँ अहिले एसियन हाइवेमा कन्भर्ट हुँदैछ।
साथीहरू, यो चाहिँ लक्ष्मी मार्ग देख्न सक्नुहुन्छ, यो चाहिँ लक्ष्मी मार्ग हो। म लक्ष्मी मार्गबाट चाहिँ अब मेरो आजको यात्रा अगाडि पूर्वतिर बढाउँदैछु। यहाँसम्म त दुईपट्टि साइडमा बाटो बन्दैछ एसियन हाइवेको, बिचमा त पिचै थियो। यहाँदेखि चाहिँ अब सुरु हुन्छ साइडमा बढाएको बाटो, यो ग्राभेल बाटो जस्तो भनौँ न, बढाएको बाटो। यहाँनिर चाहिँ पिच बाटो, पहिलाको पुरानो महेन्द्र हाइवेको पिच बाटो पनि भत्काएर अहिले पेल्ने काम भइरहेको छ रोलरले। देख्न सक्नुहुन्छ, म यो मेरो बाइकभन्दा दाहिनेपट्टिको साइडमा पुरानो महेन्द्र हाइवेको पिच थियो, त्यो पिच छैन अहिले, उक्काइसकेको छ। अब यतापट्टि दुई लेन, त्यहाँ दुई लेन, उतापट्टि दुई लेन, 6 लेनको हुन्छ होला सायद यहाँनिर बाटो। अहिले चाहिँ त्यस्तै देखिन्छ बनाउँदाखेरि। लक्ष्मी मार्गबाट अगाडि म जाँदैछु, तपाईँहरूलाई देखाउँदै जानेछु। देख्न सक्नुहुन्छ यो सबै ग्राभेल बाटो छ, एसियन हाइवेमा बन्दै गरेको बाटो। लक्ष्मी मार्गभन्दा पश्चिम इटरीसम्म चाहिँ पुरानो पिच बाटोबाटै हिँड्न पाइन्छ। साइड साइडमा बाटो बढाउँदै गरेको भए पनि यता चाहिँ अब त्यो बिचको पिच बाटो पनि भत्काएको रहेछ। काम एकदम तीव्र गतिमा काम भइरहेको छ एसियन हाइवेको। सुरुको चरणमा चाहिँ पुलहरू कलभर्टहरू भइरहेको थियो भने अहिले चाहिँ पुल कलभर्ट सँगसँगै यो बाटोको काम पनि भइरहेको छ। आजको मौसम पनि ठ्याक्कै त्यस्तै छ, हेर्नु न, पुरै बादल लागिरहेछ, कतिखेर पानी पर्ला जस्तो। बाइकमा रेनकोट सेनकोट पनि केही बोकेको छैन। बाइचान्स पानी पऱ्यो भने चाहिँ जङ्गलमा ओत लाग्ने ठाउँ पनि छैन, अनि चाहिँ गाह्रो गाह्रो बनाउँछ ओत लाग्ने ठाउँ नभएपछि। पानी परेर बिहानको टाइम त हल्का पानी परिरहेको थियो, अहिले बाटो पुरै हिलो छ। ठाउँ ठाउँ त एकदम डेन्जर चिप्लो छ यो जङ्गलको बाटो, जङ्गलको माटो चिप्लो। अलिअलि त्यो गिटीले मात्रै थाम्छ, होइन भने त पहिला माटो लडाउने खालकै छ। देख्न सक्नुहुन्छ साइडमा कस्तो हिलो छ, पुरै हिलो छ हिलो। अब यो बर्खामा चाहिँ यो बाटो हिँड्नलाई एकदम गाह्रो हुन्छ, जोगिएर धेरै जोगिएर हिँड्नुपर्छ, पुरै हिलो छ। खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ खन्द्राङ खुन्द्रुङ। त्यो भर्खर खनेर अलिअलि तासेर चाहिँ अलिअलि पेलेर गरेको ग्राभेल बाटो, साइडको ग्राभेल, त्यसमा पानी परेपछि अनि गाडीहरू चाहिँ त्यहीँबाट आउने जाने भएपछि हल्का खाल्टाखुल्टी। देख्न सक्नुहुन्छ कस्तो हल्लिरहेको छ बाइक पुरा खन्द्राङ खुन्द्रुङ। म अब यहाँनिर थोरै पिच भेट्यो। यो चाहिँ भाउन्ने आसपास, भाउन्ने नै हो यो, भाउन्ने उतापट्टि यो देब्रेपट्टिको बाटो उता के भन्छ लेटाङतिर जाने बाटो, कीर्तिमान लेटाङतिर जाने बाटो। अगाडि थोरै यहाँनिर अब यो पिच बाटो छ, बाँकी हेरौँ। डाइभर्सनहरू चाहिँ पहिलेभन्दा धेरै कम भएको छ अहिले।
डाइभर्सन पहिला कलभर्ट बनाउँदा ताका डाइभर्सनहरू एकदम धेरै थियो, डाइभर्सन थियो। अहिले चाहिँ डाइभर्सनहरू चाहिँ त्यो कलभर्टहरू बनाइसकेपछि डाइभर्सन चाहिँ कम भएको छ, तर पुरानो पिच उक्काएर चाहिँ काम गर्न थालेको देखियो यो बिचमा। अगाडि हेरौँ कस्तो छ, म तपाईँहरूलाई देखाउँदै जानेछु अगाडि कस्तो छ भनेर। डाइभर्सनमा पनि हिलो छ, कहीँ कहीँ त एकदम साह्रै धेरै हिलो छ पानी परेकोले गर्दाखेरि। अब त झन् बर्खा सिजन सुरु भयो, अब त पानी परेपछि त यो बाटो हिँड्न त बाइकमा हिँड्न त एकदम हालतै हुन्छ, कसरी हिँड्ने बाइकमा, चिप्लिने डर। मेरो अगाडि एउटा यो ट्रक गाडी पऱ्यो बेला ओभरटेक गर्न पनि यस्तो छ बाटो, जा जा कहाँसम्म जान्छस्। साथीहरू यहाँ पनि त्यस्तो रहेछ, देख्न सक्नुहुन्छ। यो भाउनेबाट अलिकति अगाडि गएपछि यहाँ पनि बिचमा यो पुरानो पिच बाटो चाहिँ सबै उक्काएको रहेछ, भर्खरै उक्काएको रहेछ। यहाँ त उक्काएर थुपारेको छ त्यसरी। अनि यो साइडबाट हिँड्नुपर्ने, यो साइडको नयाँ बनाउँदै बढाउँदै गरेको बाटोबाट यहाँ पनि पुरा भत्काएको रहेछ पिच बाटो। यहाँबाट थोरै अगाडिपट्टि त्यो चिसाङ खोलाभन्दा उत्तरपट्टि पहिला एउटा बिसाउने जस्तो थियो, बस बिसाउनेहरू जस्तो, मकैहरू पोल्ने, नरिवलको पानीहरू, चिया नास्ता खाजा विश्राम स्थल जस्तो, साना गाडी ठुला गाडी सबै बसेर चाहिँ पोलेको मकै खाने, पानी सानी खाने, आराम गर्ने ठाउँ थियो। त्यो ठाउँ पनि अहिले त यो बाटो बढाएपछि छ कि अब त्यो ठाउँ पनि हट्यो। हेरौँ, देख्न सक्नुहुन्छ यो जङ्गलको एरिया चाहिँ सायद यो पुरानो पिच उक्काएको होला, किनभने त्यहाँ अघि लक्ष्मी मार्गबाट अगाडि बढ्दा त्यहाँ पनि पिच कोट्याएको थियो। यहाँ पनि अब भाउनेबाट अगाडि बढेपछि बिचको पिच चाहिँ सबै उक्काएको छ, पुरानो पिच। यो जङ्गल एरियामा चाहिँ पुरानो पिच उक्काए जस्तो लाग्यो मलाई हेर्दाखेरि। यहाँ चाहिँ ठाउँ ठाउँमा कहीँ कहीँनिर छ, तर त्यो अप्ठ्यारो छ, अग्लो उयो गरेको छ। अब हिँड्ने बाटै बनाएपछि यतैबाट हिँड्नु पऱ्यो। यति यो भाग चाहिँ एकदम गाह्रो छ साथीहरू। अहिले पूर्व पश्चिम राजमार्गको एसियन हाइवे बनाउँदै गरेको एसियन हाइवेको यो लक्ष्मी मार्गबाट अहिले हामी अगाडि बढेर बाहुन्ने कटेर कानेपोखरीको नजिक नजिक पुग्न लाग्यौँ। अगाडिपट्टि एउटा चिसाङ खोला आउँछ, चिसाङ खोला कट्ने बित्तिकै अनि हामी कानेपोखरी पुग्छौँ। चिसाङ खोलाभन्दा उतापट्टि मैले अघि पनि भने त्यहाँ चाहिँ एउटा विश्राम स्थल जस्तो बाह्रै महिना पोलेको मकै पाइन्थ्यो। अनि त्यहाँ यसो ठुला साना जुनसुकै गाडीहरू रोकेर चाहिँ पोलेको मकै खाने, पानी सानी खाने, एकछिन आराम गर्ने जाने गर्थे। त्यो ठाउँ अलिअलि रहेछ साथीहरू, थोरै थोरै देख्न सक्नुहुन्छ। एउटा एउटा कुनै कुनै पसल पहिला जस्तो त छैन, अहिले कुनै कुनै एउटा एउटा पसल चाहिँ देखियो। आजको मौसम फेरि त्यस्तै छ, पानी पर्ला जस्तो छ, ड्याममा बादल लागेको छ। अब तल लगभग जङ्गल सकिन आँट्यो। यो चिसाङ खोला आयो, खोला कट्ने बित्तिकै काने पोखरी, अलिकति बिचमा काने पोखरीदेखि पत्री पनि अलि पर सेल्फी रोडसम्म त जङ्गलै छ। यति बिचमा पनि बाइचान्स पानी परिहाल्यो भने ओत लाग्ने ठाउँ त छैन। यो एरियामा पनि पहिला खाने पोखरीमा केरा बेच्नेहरू, टन्ने हुन्थ्यो। यहाँ पनि अलिकति रहेछ हिरोइन त के हो यो केरा निगुरोहरू, सरी नरिवल, पानी पिउनको लागि नरिवलहरू राखेको छ बाटो किनारमा। काने पोखरी, पहिला त काने पोखरी भन्ने बित्तिकै खिरले एकदम प्रख्यात थियो अरे यो ठाउँमा, मिठो खिर पाउँथ्यो अरे काने पोखरीमा पहिला पहिला बुवा बाजेहरूले भनेको सुन्दाखेरि। अहिले चाहिँ काने पोखरीमा केरा, कोला भनौँ न, कोलाहरू, केराहरू अनि निगुरो, हरियो मकै बेच्नेहरू चाहिँ प्रशस्त देखिनुहुन्छ त्यहाँ। व्यापारीहरू गाडी रोक्ने बित्तिकै बसको झ्याल झ्यालमा पुऱ्याउनेहरू, बाँकी त साइडमा टन्नै पसल पनि गरेर बस्नुहुन्थ्यो। अहिले त पसल सायद यो बाटो बढाउने चक्करमा पसल चाहिँ अलिक कम भयो जस्तो देखेँ मैले। यही एरियामा थियो पसल, अहिले निकै नै कम भएछ, छैन पसल अहिले। अहिले चाहिँ गाडी रोक्नेतिर झोला बोकेर गाडीमा आउनुहुन्छ सायद। साथीहरू, यो मेरो दक्षिणपट्टिको राइट साइडको बाटो चाहिँ काने पोखरी रङ्गेली जाने बाटो हो। हामीले काने पोखरी बजार भनौँ कि चोक भनौँ क्रस गर्दैछौँ। अगाडिपट्टि एउटा बाटो आउँछ उत्तर जाने, त्यो बाटो चाहिँ लेटाङ पुग्छ। त्यो बाटो हामी सिधै गयौँ भने हो ठ्याक्कै यहाँ अगाडिबाट चाहिँ हामी सिधै उत्तर लाग्यौँ भने लेटाङ बजार पुग्छौँ। त्यहाँ 8-10 किलोमिटर बाटो होला सायद यहाँबाट लेटाङ बजार, मलाई लाग्छ 8-10 किलोमिटर बाटो नै होला। यो एरिया पनि देख्न सक्नुहुन्छ, दुईपट्टि बाटो बढाइएको छ, तर बिचको पिच चाहिँ भत्काएको छैन, बिचको पिच चाहिँ यताउतै छ आउन जानको लागि। डाइभर्सनहरू पहिलेभन्दा छोटो छोटो, एउटा ट्रक यहाँ आँखा नहेरिकन कुदाएछ क्या, सिधा लगाएर जागेछ। त्यत्रो डाइभर्सनहरू लेखेको छ सिधा। अब कुन तालमा कुदाउँछन्, कुन हिसाबले कुदाउँछन्, त्यत्रो परैदेखि डाइभर्सन भनेर लेखेको छ। फेरि पनि बनाउँदै गरेको कलभर्टमा लगाएर सिधै अब हालेछ। के बोकेर आएको ट्रक हो। यहाँनिर पनि छ अर्को डाइभर्सन, यो चाहिँ अलिकति लामो छ होइन भने अहिले डाइभर्सनहरू एकदम छोटा छोटा नै छन्। लगभग लगभग साना कलभर्टहरू बनाइसकेको छ, बनाइसकिएको छ जङ्गल क्षेत्रमा। यतापट्टि पनि तलबाट लाग्यो साथीहरू, दक्षिण झरेर फेरि उत्तरपट्टि लाग्यो। एसियन हाइवेको अहिलेसम्म त अब ठिकै छ, यसरी नै दिनैपछि पानी पर्दै गयो भने चाहिँ हामी झापा र पूर्वी मोरङको मान्छेहरूलाई इटरी जान चाहिँ, इटरी धरान जान एकदम गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ यता पनि पिच भत्काएर चाहिँ साइडमा हिँड्नुपर्ने अवस्था छ। यो पानी पर्ने बित्तिकै यहाँ त कति चिप्लो हुन्छ यो बाटो, कति लड्छ, कति एक्सिडेन्ट हुन्छ होला। देख्न सक्नुहुन्छ यो। अहिले हामी काने पोखरी कटेर चाहिँ पथरीतर्फ लाग्दैछौँ। यहाँ पनि यसरी पुरानो पिच भत्काएर चाहिँ साइडबाट हिँड्नुपर्ने अवस्था छ। अब यहाँबाट थोरै फेरि अब पिच चढियो। अब सायद अगाडि पिच भत्काएको छैन होला, पुरानो पिच यताउतै होला, हेर्दैछौँ के छ अवस्था। तर त्यही हो, समग्रमा लास्टमा 1-2 वर्षलाई चाहिँ अब बर्खा बेलामा चाहिँ राम्रोसँगले दुःख पाइन्छ। एक त यो डाइभर्सनमा पनि त्यस्तै चिप्लो हिलो हुन्छ, अनि त्यस पछाडि यो पिच बिचमा उक्काएर चाहिँ साइडमा हिँड्ने बाटो बनाएको ठाउँमा त्यहाँ पनि त्यस्तै चिप्लो हिलो हुन्छ, ग्याज ग्याज हिलो। अहिले पानी चुहिहाल्ला जस्तो छ, हेर्दाखेरि पानी परिहाल्ला जस्तो छ। अब आधा घन्टा पानी नपरेर म पनि पुग्नुपर्ने ठाउँमा पुग्थेँ। हेरौँ आधा घन्टा चाहिँ थामिदिन्छ कि इन्द्रजी महाराजले थाम्नुहुन्छ कि आधा घन्टा, नभिचिकन घर पुगिन्थ्यो। यहाँनिरको डाइभर्सन पनि अलिकति लामो छ, बिचमा एउटा रुख छ, अगाडिमा देख्नुभयो लागि बाँकी बाटो हेर्नु कस्तो हिलो छ। यतिको स्याहार स्याहार पानीले त यही अगाडि आउँदैछ यो रुख बिचमा। अझै ठुलो पानी पर्ने हो त यहाँको अवस्था के हुन्छ होला यो बाटोको। पानी नपर्दा पनि धुलो यस्तो उठ्छ नि, मान्छे चिनिँदैन घर पुग्दाखेरि। देख्न सक्नुहुन्छ यी धेरै चाहिँ अहिले डाइभर्सनहरू एकदम छोटा छोटा भएका छन्। साइडको चाहिँ पुल पहिला साइडमा त्यो बढाउने भएको चाहिँ कलभर्ट बनाएर अहिले बिचमा चाहिँ पुरानो बाटोको कलभर्ट चाहिँ बनाउँदै गरेर देखिन्छ। त्यही भएर चाहिँ डाइभर्सनहरू पहिला निकै तलबाट घुम्नु पर्थ्यो भने अहिले माथि माथिबाटै छ। पहिला चाहिँ अब निकै तलबाट घुम्नु पर्थ्यो, अहिले चाहिँ जे होस् माथि माथिबाटै बाटोको साइड साइडबाटै हिँड्न पाइन्छ। तर भ्यू चाहिँ एकदम दामी आएको छ, देख्न सक्नुहुन्छ। अगाडि दुईपट्टि रुख, बिचमा अलिअलि निलो आकाश अनि सेतो रुवा जस्तो बादल, अनि अगाडि पर त्यो टिपर। हिँड्न चाहिँ शीतलै छ, धुलो त्यति उडाएको छैन आज यो पानी परेकोले गर्दाखेरि। बिहान अहिले 2-4 दिनदेखि लगातार पानी परि नै राखेको छ। भन्दा पनि देख्न सक्नुहुन्छ एकैछिनमै कहीँ कहीँ त्यस्तो धुलो उडाइरहेको छ है। तर जस पहिलाको तुलनामा धुलो निकै नै कम छ, पहिला त अति धुलो थियो। ए साइड दे दो यार चाचा, साइड दे दो, हमको भी जाने दो आगे, तुम आराम से आओ, धीरे धीरे आस्ते आस्ते। अहिले दिउँसोको टाइम भएकोले गर्दा गाडी चाहिँ बाटो चाहिँ त्यति व्यस्त छैन, त्यति भिडभाड छैन। सार्वजनिक बसहरू कम कमै देखिन्छन्। देख्न सक्नुहुन्छ यो बिचमा सार्वजनिक बसहरू कमै देखिएका छन्। साँझको टाइम र बिहानको टाइम त एकदम अति भिड हुन्छ, बिहान 9-10 बजेसम्म। साँझ त 4 बजे पछाडि नै यहाँनिर तपाईँको पूर्वबाट काठमाडौँ जाने नाइट बसहरू त्यत्तिकै आउँछन्। अनि यहाँका लोकल बसहरू पनि आफ्नो वासस्थानमा पुग्नको लागि होला त्यत्तिकै आइरहेका हुन्छन्। अहिले दिउँसो चाहिँ ठ्याक्कै कति बज्यो भने अहिले 11, 11:30, 11 बज्यो। 11 बजी चाहिँ एकदम बाटो खाली खाली नै देखिन्छ। सार्वजनिक बसहरू पनि त्यति देखिएको छैन र ठुला मालवाहक ट्रकहरू पनि त्यति देखिएका छैनन्। बाँकी टिपर त कुदिरहन्छन्, भुङ्गा गिटी बलुवा बोको कुदिराख्नु। त्यसै पनि बाटो बनाउँदै गरेको ठाउँमा यही बाटोको लागि पनि कुदेका छन् धेरै त। अनि फाटोफुटो म्याजिक, इटहरीबाट उर्लाबारीसम्मको म्याजिक। यता अगाडि एउटा यो ढुङ्गा आयो सानो ठुलो, त्यहाँबाट पुल। यसको
चाहिँ यतापट्टि दक्षिणपट्टिको साइडमा चाहिँ यो बाटो बनाउँदै बाटोको चाहिँ सबै गिटी बलुवाहरू थुपारिएको छ। यहाँ के के बनाउने निर्माण सामग्रीका सामानहरू सबै यहाँ 2-4 वर्षलाई स्टक गरेर राख्यो होला सायद। अगाडि गेटमा सेक्युरिटी राखिएको छ, भित्र बस्ने स्टाफलाई बस्ने व्यवस्थित घरहरू बनाएको छ, सानसानो घरहरू। यो एरिया पनि बाटो किनारमा चाहिँ राम्रै सानसाना घुम्ती पसलहरू छन्। निकरो बेच्ने, कुरिलो बेच्ने, पेट्रोल बेच्ने, त्यस्तै त्यस्तै। बाँकी मौसम चाहिँ आजको राम्रो छ, शीतल शीतल। अब हामी पथरीको नजिक नजिक आउन लाग्यौँ। अगाडिपट्टि भुटानी शरणार्थी क्याम्प छ, त्यो अगाडिपट्टि एउटा डाइभर्सन छ। त्यो डाइभर्सन कटेपछि अनि पुग्छौँ हामी पथरी बजार। देख्न सक्नुहुन्छ बाटो खाली खाली छ। यो आयो भुटानी शरणार्थीको क्याम्प एरिया। यहाँबाट अगाडि गएपछि एउटा फेरि डाइभर्सन यहाँनिर छ, अर्को डाइभर्सन अलिक परतिर छ पथरीको मुखैमा। यो चाहिँ दक्षिणपट्टिबाट छ भने अगाडिको चाहिँ उत्तरपट्टिबाट छ। धुलो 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 त कति उठ्छ उठ्छ, यत्रो पानी पर्दा पनि। स्कुटीवाला भाइको जल्दी भए निक्ल्यो निक्ल्यो। वाह भाइ टपेर आफूलाई हतार छैन, बिस्तारो जाने हो, पछि पछि टिप्परको पछि पछि जाने हो। यहाँ अब कटुसे खाजाघरको यतापट्टि एउटा डाइभर्सन, ठ्याक्कै डाइभर्सन कट्ने बित्तिकै पथरी बजार एरिया सुरु।